नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। साथीहरू, आज मैले पिङ्क फेस प्याक बनाएर लगाएर देखाउँदैछु हजुरहरूलाई। यो पिङ्क फेस प्याक कसरी बनाउने, यो बनाउन के के चाहिन्छ, त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। पिङ्क फेस प्याक बनाउनको लागि सबैभन्दा पहिले हामीलाई एउटा चुकुन्दर चाहिन्छ। एउटा चाहिँदैन, आधा भए पुग्छ। त्यसलाई कोर्नुपर्छ यसरी कोरेसोले, अनि त्यसपछि यसको रस निकाल्नुपर्छ। यसरी छन्नी र चम्चाको सहायताले यसको रस सजिलै निकाल्न सकिन्छ। मैले चुकुन्दरको रस निकालिसकेको छु। एक चम्चा भए पुग्छ यो रस, धेरै चाहिँदैन। अब मैले यसमा राख्दैछु एक चम्चा बेसन। एक चम्चा बेसन राख्नुपर्छ यसमा। अनि त्यसपछि मैले यसमा राख्दैछु एक चम्चा दही। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी राम्रोसँग मिक्स गर्ने। यो हेर्दा जति राम्रो देखिएको छ, यसको काम पनि त्यत्तिकै राम्रो छ। यसले फेसलाई त्यति नै राम्रो बनाउँछ। अब हाम्रो प्याक तयार भइसक्यो। अब मैले यसलाई फेसमा लगाएर देखाउँछु है त। प्याक लगाउनुभन्दा पहिले यदि हजुरको फेस फोहोर छ भने फेस धुनुहोला, फेस वास गर्नुहोला। यदि हजुरको फेसमा मेकअप छ भने मेकअप रिमुभ गरेर मात्र यो प्याक लगाउनुहोला। अब यसरी मैले लगाए जसरी लगाउनुहोला प्याक। मैले प्याक ब्रसले लगाउँदैछु। यदि हजुरहरूसँग ब्रस छैन भने हातले पनि लगाउन सक्नुहुन्छ। यसमा भएको दही र बेसनले अनुहारमा भएको दाग धब्बालाई हटाउँछ र यसमा भएको चुकुन्दरको रसले हाम्रो फेसमा नेचुरल खालको चमक ल्याउनुको साथसाथै फेस पिङ्क पिङ्क खालको पनि हुन्छ। यो प्याक हामीहरूले हप्तामा एकपटक लगाउन सक्छौँ। यसरी पुरै फेसमा, नेकमा लगाउनु पर्छ प्याक। पुरै फेसमा, नेकमा प्याक लगाइसकेको छु। अब यसलाई 15 मिनट सुक्न दिनुपर्छ। 15 मिनट पछाडि मेरो फेसमा प्याक यत्तिको भएको छ। अब मैले फेस धोएर आउँछु है त। मैले फेस धोएर आइसकेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले, मेरो फेस एकदमै क्लिन भएको छ र फेसमा हल्का हल्का नेचुरल खालको ग्लो पनि आएको छ। Thanks for watching.